दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम कता हराएको, खोइ त उनीहरूको चर्चा। जब खेल हुन्छ नेपाली राष्ट्रिय महिला फुटबल टिमको सकारात्मक होस् या नकारात्मक, चर्चै चर्चाले भरिएको हुन्छ। मिडियादेखि लिएको चारैतिर हरेक कुरामा हरेक ठाउँमा चाहिँ त्यही नेपाली राष्ट्रिय महिला फुटबल टिमको चर्चा। तर खेल सकियो, अब सबै कुरा सकियो। हामीले नेपाली राष्ट्रिय महिला फुटबल टिमको बारेमा अहिले कुनै ठाउँमा केही कुराहरू खोजियो भने पनि एउटा सियोमा छिराउने धागो चाहिँ हरायो भन्ने बराबरै हुन्छ। हामीले केही पनि भेटिँदैन उनीहरूको बारेमा, अहिले के गरिरहेका छन्, कसो गरिरहेका छन् भन्ने कुरा केही जानकारी नै छैन र यसको बारेमा एन्फालाई पनि कुनै चासै छैन। दर्शकबिन, हामीले बारम्बार भन्ने गर्छौँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम केमा चुकिरहेको छ, कुन ठाउँमा चाहिँ चुकिरहेछ, किन हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले हार बेहोरिरहेको छ। हामीले यति एक्सपेक्ट गर्छौँ जहाँनिर हाम्रो राष्ट्रिय महिला फुटबल टिमले खेल खेल्ने क्रममा यति खेल खेल्छन् र फाइनलमा गएपछि चुक्न पुग्छ र हामी फेरि पनि त्यही राष्ट्रिय महिला फुटबल टिमलाई अथवा खेलाडीलाई नभए एन्फालाई गाली गर्छौँ, हैन? तर कुन ठाउँमा हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम चुकिरहेको छ, के कुराको अभाव भइरहेको छ भन्ने कुरा यहीँबाट पनि प्रष्ट थाहा हुन्छ। दर्शकबिन, भर्खरै मात्रै हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्स तर्फको खेलहरू चाहिँ खेलेका थिए, जुन चाहिँ उज्बेकिस्तानमा भएको थियो। पहिलो खेल नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओससँग सुरुवात गर्यो। लाओससँग एकदमै राम्रो खेल खेलेको थियो र लाओससँग खेलमा 9-0 को फराकिलो जित निकाल्यो र त्यस्तै चिरपरिचित प्रतिद्वन्द्वी श्रीलङ्कासँग दोस्रो खेल खेल्यो र दोस्रो खेलमा श्रीलङ्कासँग पनि 8-0 को जित निकाल्यो र अन्तिममा जुन चाहिँ एएफसी क्वालिफायर्सको फाइनल म्याच बराबर थियो उज्बेकिस्तानसँग भने नेपाली महिला फुटबल टिम ट्राइब्रेकरमा हार्यो। त्यस पश्चात भने नेपाली राष्ट्रिय महिला फुटबल टिम स्वदेश फर्किए। यो सँगै अब नेपाली राष्ट्रिय टिमले पाएको जुन मुख्य प्रशिक्षकको भूमिकामा प्याट्रिक डे वेल्ट, उनले पनि अन्ततः राजीनामा दिए। एक महिना नपुगिकनै सबै कुरा सकियो। अब नेपाली राष्ट्रिय महिला फुटबल टिमको कुराहरू चाहिँ छैन कहीँ पनि। अब के खेल्ने हो, के गर्दैछन् अब आउने दिनहरूमा भन्ने कुरै सकियो। अब नेपाली राष्ट्रिय महिला फुटबल टिम फर्केको पनि करिब लगभग एक महिना हुनु लागिसक्यो। तर अब कहाँ छन्, को के गरिरहेका छन्, यदि कुनै खेलाडीले भ्लग बनाउँछन् भने चाहिँ हामीले हेर्न पाउँछौँ, यो गरिरहेको छ भन्ने कुरा, नभए के अत्तो पत्तै छैन। अनि जब खेल आउँछ त्यसपछि अब खेलाडीलाई क्लोज क्याम्प बोलाइन्छ। खेलाडीलाई क्लोज क्याम्प बोलाइसकेर जस्तै कि खेल अब अर्को महिना छ भने अब एक महिना चाहिँ लगभग एक महिना 3 हप्ता तालिम सुरु हुन्छ खेलाडीको। अनि हामीले के नतिजा पाउँछौँ त? भर्खरै मात्रै जुनियर खेलाडी जसले चाहिँ साफ अन्डर 20 च्याम्पियनसिपमा तहल्कै मचाइन् र कृतिमानी पनि तोडिन्, हाम्रो नेपालको जुन चाहिँ उदाउँदै गरेको खेलाडी पूर्णिमा राईले प्रष्ट भनेका छिन्। उनी भर्खरै मात्रै नेपाली राष्ट्रिय अन्डर 20मा आबद्ध भएकी खेलाडी हुन्। उनले के भनेका छन् भने बङ्गलादेशसँग हामीले हार बेहोर्नुको कारण चाहिँ के हो त भन्दाखेरि उनले सिधै जवाब दिएका छन्, बङ्गलादेशी फुटबल टिम उनीहरू 6 महिनासम्म त लगातार क्लोज क्याम्पमै हुन्छन् र अब 6 महिनाभित्रमा एक न एक गेमहरू त भइ नै हाल्छ, होइन? तर लगातार कन्टिन्यू क्लोज क्याम्पमै बसेर उनीहरूले ट्रेनिङ प्राप्त गरिरहेका छन् भने उनीहरू त पक्कै पनि अब्बल हुन्छन्। तर हामीसँग त्यस्तो खालको सिचुएसन छैन। जब खेल आउँछ तब हामीलाई एन्फाले बोलाउँछ, त्यसपछि हामीले 2-3 हप्ता सिक्ने मौका पाउँछौँ अनि त्यसैको आधारमा चाहिँ हामीले अरू प्रतिद्वन्द्वीसँग खेल खेल्नुपर्छ। अनि अब नतिजा कस्तो आउला त भन्ने खालको उसले चाहिँ अन्तर्वार्तामा सजिलैसँग जवाब दिन्छन्। हो दर्शकबिन, कहाँनिर हामी चुकिरहेको छौँ, हाम्रो एन्फा कहाँनिर चुकिरहेको छ भन्ने कुरा चाहिँ यहीँबाट सिक्नु पर्यो। उज्बेकिस्तानमा गएर नेपाली चेलीले यत्तिको खेल नखेलेको होइन, खेल खेले, ड्र पनि गरे र ट्राइब्रेकरमा हारे। तर पनि यो सबै नेपाली चेलीहरूले गलत गरेको छ भनेर हामीले नभन्दा पनि हुन्छ, किनकि यो एन्फाको सरासर गलत छ। यो कुराहरू सबै कुरा अब हामीले भोगिरहेको छौँ बारम्बार। कतिपल्ट हामीले चाहिँ उपविजेता भएर चाहिँ खेलमा बस्नु परेको छ। कतिपल्ट कुनै पनि यस्तो मोड छैन हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम फाइनलमा पुगेको, तर फाइनलमा पुगेर बारम्बार हामी चुकिरहेको छौँ। कारण के हो त? यो चाहिँ महसुस गर्न एकदमै जरुरी छ।
अब पनि एन्फाले नसिक्ने भने कहिले चाहिँ सिक्ने त? हामी कुन कुरामा चुकिरहेका छौँ? अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई के गर्नुपर्ने भन्ने कुरा चाहिँ कहिले सोच्ने हो त? अब बङ्गलादेशी महिला फुटबल टिमलाई हेरौँ। बङ्गलादेशी महिला फुटबल टिम अहिले चाहिँ कहाँनिर कहाँसम्म पुगिसकेको छ? साफदेखि लिएर अहिले अब एएफसी क्वालिफायर्स पनि भइसक्यो। जसको चाहिँ देशको कुरा गर्ने भर्खरै उनको देश बनिएको छ नेपाल। अब उसको देश नबनिँदाखेरि नेपाल त फुटबल एसियन कपमा पुगिसकेको अवस्था थियो भनेपछि सोचौँ त, हामी कहाँदेखि कहाँ पुगिसक्यौँ, बङ्गलादेशी महिला फुटबल टिम कहाँ पुग्यो, हामी कहाँ चुकिरहेको छौँ, अब कहिले सोच्ने? नेपाली महिला राष्ट्रिय फुटबल टिमको अत्तोपत्तो छैन, के जानकारी नै छैन, के गर्दैछन्, कसो गर्दैछन्, के हाम्रो खेल सकियो उज्बेकिस्तानमा, त्यसपछि सकियो। अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई कहाँ गएर खेल खेलाउनु पर्यो, कुन देशसँग खेल खेलाउनु, रुटिङहरू बनाउनु पर्यो, छैन यस्तो खालको एक्सपोजरहरू। अनि कहिले हाम्रो नेपाली चेलीहरू चाहिँ अगाडि बढ्ने त, कसरी बढ्ने त? यो कुरा चाहिँ एकदमै ध्यान दिन जरुरी छ। र तपाईँहरूलाई के लाग्छ यसको विषयमा, जस्तो तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला भन्न चाहन्छु दर्शकवृन्द, है त।